नमस्कार, A to Z Nepali च्यानलको यो अर्को श्रृङ्खला गल्फ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पवन गुरुङ। हरेक श्रृङ्खलामा फरक फरक विषयहरू उठाउने क्रममा आज पनि एउटा बेग्लै विषयमा आधारित रहेर यो सामग्री तयार पारेको छु। मलाई विश्वास छ कि अघिल्लो भिडियोमा जसरी तपाईको माया र साथ पाउँदै आइरहेको छु, अबको भिडियोहरूमा पनि पाइरहनेछु भन्नेमा म ढुक्क छु। र जुन विषयलाई उठाउन खोजेको छु त्यो पक्कै पनि तपाईको लागि जानकारीमूलक वा भनौँ उपलब्धिमूलक रहनेछ भन्नेमा म ढुक्क छु। र आजको विषयलाई जोडिहाल्नु पहिले एउटा सानो अनुरोध, भिडियो हेरिसकेपछि मैले उठाएको सामग्री कस्तो लाग्यो वा कस्तो बनाउनुपर्छ या कुन विषयलाई उठाउनुपर्छ सुझाव राख्नुहोला। सँगै लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला। कतार सरकारले आजैदेखि लागू हुने गरी कोभिड-19 को विषयमा विभिन्न प्रावधान अर्थात् विभिन्न नीति नियमहरू जारी गरेका छन् र तिनीको बारेमा तपाईलाई जानकारी गराउनको लागि यो भिडियो लिएर म उपस्थित भएको छु। बन्द सार्वजनिक स्थानहरूमा प्रवेश निम्नानुसार रहेका छन्। सबै नागरिक र आगन्तुक जसले कोभिड-19 खोपको डोज पुरा गरिसकेका छन्, जो रोगबाट निको भएका छन् र जसको स्वास्थ्य अवस्थाले उनीहरूलाई जनस्वास्थ्य मन्त्रालयले तोकेको अधिकारीहरूको मेडिकल रिपोर्टको आधारमा खोप लिनबाट रोक्छ। त्यस्तै गरी सबै नागरिक, बासिन्दा र आगन्तुक जसले कोभिड-19 खोपको डोज पुरा नगरेका वा प्राप्त नगरेका, मन्त्रालयले स्वीकृत कोभिड-19 र ऱ्यापिड एन्टिजेन परीक्षणको लागि द्रुत परीक्षण गरेपछि प्रवेश क्षमताको 20% भन्दा बढी नभएको खण्डमा। सार्वजनिक स्वास्थ्यको यो निम्न बन्द सार्वजनिक स्थानहरूको लागि हो, जस्तै शारीरिक प्रशिक्षण क्लबहरू, खेलकुद हुने स्थानहरू, सम्मेलन, प्रदर्शनी र विभिन्न सभा समारोह रहेका छन् र ती बन्द स्थानहरूमा प्रवेश गर्नु अघि 24 घण्टाभित्र कोभिड-19 को लागि द्रुत परीक्षणको अर्थात् कोभिड-19 को लागि द्रुत परीक्षण गरिएको हुनुपर्नेछ। कुनै पनि सम्मेलन, प्रदर्शनी वा कार्यक्रम आयोजना गर्न जनस्वास्थ्य मन्त्रालयले तोकेको मापदण्डहरू पालना गर्न जारी राख्नु पर्नेछ। सरकारी क्षेत्रका सबै कर्मचारीहरूलाई काम गर्ने ठाउँमा निरन्तरता दिने र निजी क्षेत्रका सबै कर्मचारीलाई आफ्नो काम गर्ने ठाउँमा काम गर्न दिने उल्लेख गरिएको छ। सार्वजनिक र निजी क्षेत्रका सबै कर्मचारी र श्रमिकहरूलाई जनस्वास्थ्य मन्त्रालयले स्वीकृत कोभिड-19 ऱ्यापिड एन्टिजेन परीक्षणको लागि साप्ताहिक आधारमा औषधि नपाएका वा पुरा नगर्ने कर्मचारी र कामदारहरूको लागि र ऱ्यापिड टेस्ट गर्न बाध्य पार्ने कार्य जारी राखिनेछ। त्यस्तै गरी कोभिड-19 खोपको र उनीहरूलाई त्यो परीक्षा सञ्चालन गर्नबाट छुट दिएको छ। कोभिड-19 को खोपको डोज पुरा गरेका कर्मचारी र कामदार, रोगबाट निको भएका र स्वास्थ्य अवस्थाले खोप लिनबाट वञ्चित भएका व्यक्तिले स्वास्थ्य मन्त्रालयले तोकेको मेडिकल रिपोर्टको आधारमा खोप लिन नपाउने भएका छन्। त्यस्तै गरी सबै नागरिक, बासिन्दा र आगन्तुकहरूलाई पसलभित्र बाहेक सबै बन्द सार्वजनिक स्थानहरूमा मास्क लगाउन बाध्य पार्ने, पसलभित्र बाहेक खुल्ला सार्वजनिक स्थानहरूमा मास्क लगाउन बाध्य नपारिने भनेर यो जनस्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। सुविधाहरूमा रहेका सबै कामदारहरू जसको कामको प्रकृति खुल्ला ठाउँमा हुनु र ग्राहकहरूसँग कुराकानी गर्न आवश्यक छ, तिनीहरूको कार्य अवधिमा मास्क लगाउनु अनिवार्य रहनेछ।
र एतराजको स्थिति पनि यहाँ उल्लेख गरेको छ। दुवै नागरिकहरू, बासिन्दाहरू, आगन्तुकहरूलाई कुनै पनि कारणले घर छोड्दा स्मार्टफोनमा एतराजको एप्लिकेसन सक्रिय हुनुपर्ने पनि उल्लेख गरेको छ। त्यस्तै गरी अन्त्यमा विवाह पार्टीहरू आयोजना गर्न अनुमति दिन जारी गर्ने पनि भनेको छ। यसरी हेर्दा कतार सरकारले कोभिड-19 को बारेमा केही नीति र नियमहरू खुकुलो पार्दै लगेको छ भन्ने यी जारी गरिएको यो विज्ञप्तिले जनाउँछ। तपाईँ कुनै पनि सभा समारोह अर्थात् कुनै पनि शारीरिक व्यायाम गर्ने स्थानमा हुनुहुन्छ भने त्यहाँ तपाईँलाई मास्कको जरुरत पर्दैन। र यदि तपाईँ खुल्ला ठाउँमा हुनुहुन्छ तर तपाईँ एक्लै हुनुहुन्छ भने मास्क लगाउन त्यहाँ पनि जरुरी छैन। तर तपाईँ दुईजना वा दुई तिनजनाभन्दा बढी व्यक्तिहरूको समूहमा बसिराख्नु भएको छ, त्यसरी हिँडिराख्नु भएको छ भने त्यहाँ चाहिँ मास्क लगाउन जरुरी छ भनेर यो विज्ञप्तिले जनाएको छ। र कार्यक्रमको अन्त्यमा यो खोज र यो मेहनतसँगै तपाईँको लागि नयाँ नयाँ सूचना र खोजमूलक भिडियोहरू बनाउन थप हौसला र ऊर्जाको लागि सब्सक्राइब, लाइक, कमेन्टसँगै सेयर गर्नुहोला भन्दै अर्को श्रृङ्खलासम्मको लागि छुटिन्छु। प्रवासमा छौँ, स्वास्थ्यको ख्याल गरौँ। हामी एकै परिवारका सन्तान हौँ। अर्काको गाह्रो साह्रोमा एक आपसमा साथ र सहयोगको हात बढाऊ भन्दै आजको बसाइलाई भेट मार्छु। नमस्कार, शुभ दिन, शुभ पल।